सर नमस्ते। यो वीरगन्जमा एउटा अनौठो किसिमको जुन शल्यक्रिया भएको छ यो बाल रोगमा, यसबारेमा बताइदिनु न।
यो अहिले तपाईँले हेरिराख्नु भएको बच्चा, यो एउटा अनौठो किसिमको बच्चा थियो। अहिले हेर्दा त नर्मल देखिन्छ। अहिले हेर्दाखेरि हामीले केही पनि यसमा एबनर्मलिटी देख्दैनौँ। तर यो आज कुन दिन हो? फिफ्थ डे होइन? आज पाँचौँ दिन भयो बच्चाको अपरेसन भएको। त्यो कुनै बेला यो बच्चाको आन्द्रा भने सबै बाहिर थियो।
कहाँ थियो यो बच्चाको आन्द्रा, कहाँ थियो?
त्यो तपाईँले यसो म टच गरेर हेर्नुहुन्छ, तपाईँले छुन मिल्दैन। त्यो तपाईँले देख्नुहुन्छ, अहिले एउटा मुन्टो मात्रै निस्किएको छ नाइटोको छेउबाट। यो अपरेसनबाट बाँकी रहेको भाग मात्रै हो। अहिले यसैबाट दिशा पनि हुन्छ अहिले बच्चाको। तर जुन बेला पहिलेको तपाईँहरूले फोटो हेर्नुभयो होला, जुन बेला चाहिँ यसको आन्द्रा, पेट, आन्द्रा, पाठेघर सबै यो नाइटोको छेउबाट भएको प्वालबाट बाहिर आएको थियो। त्यही सबै कुरो बाहिर र सबैले डरलाग्दो किसिमको स्थितिमा थियो बच्चाको स्थिति। 2.5 घन्टाको उमेरमा यो चौपुर अस्पतालमा जन्म भएर यहाँ लिएर आएको। बिच बाटोमा कसैले आशाराम अस्पतालमा पनि यस्तो काम हुन्छ भनेर भन्दाखेरि अनि आयो, हाम्रो एउटा रेस्पोन्सिबिलिटी बन्यो। हामीले यसलाई कसरी पार लगाउने भन्दाखेरि हामीसँग यो गर्ने मान्छे चाहिँ हामीसँग तुरुन्तै एभाइलेबल थिएन। हामीले रिक्वेस्ट गरेर एउटा पेडियाट्रिक सर्जनलाई हामीले बोलाएर 4 घन्टाको उमेरमै यसको अपरेसन गर्न लगाएर 4 घन्टा, करिब करिब 3.5-4 घन्टासम्म अपरेसन गरेर यो बाँचेको बच्चा हो। आज पाँचौँ दिन हो। अक्सिजन हटाइसकेका छौँ। एउटा आर्टिफिसियल एनएस राखिएको छ, जुन तपाईँको सामने छ। त्यसबाट दिशा भइरहेछ। दिशा हुनु भनेको मतलब आँत चल्नु हो। यो राम्रो कन्डिसन मानिन्छ। अक्सिजन हटिसकेको छ। आजदेखि हामी उसलाई मुखबाट अहिलेसम्म खुवाएको थिएनौँ। अब हामीले मुखबाट पनि खुवाउँछौँ र आशा गर्छौँ अर्को अपरेसन पनि सानो गर्नुपर्छ, जसले कि पहिलेको आँत जुन टुक्र्याएर एउटा प्वाल राखेको छ दिशा गर्ने आर्टिफिसियल, त्यो आफ्नो ठाउँमा जोड्छ। त्यसपछि यसलाई चाहिँ सफलतासँग अपरेसन सकिएको मानिन्छ।
यो जस्तै यो रेयर केस किन भनिन्छ र मेडिकल टर्ममा यसलाई के भनिन्छ, कस्तो रोग हो यो र किन हुन्छ यो?
ग्यास्ट्रोस्काइसिस भन्ने बिमारी हो। धेरै रेयर हुन्छ, कसलाई हुन्छ भन्ने थाहा छैन। तर जेनरली भनिएको छ, जस्तै कि मुस्लिमहरूमा जसले चाहिँ नजिकको बिहे गर्छ, त्यस्तोमा केसहरूमा पाउने गर्छ। म आफ्नो पढाइको सिलसिलामा बङ्गलादेशमा हुँदाखेरि यस्तो केसहरू देखेको थिएँ। भाग्यले के भने मेरो छोरी पनि अलिसा दास पनि डक्टर भएर आएको, उसले पनि केस हेरेको, तर कहिले यस्तो नगरेको थियो। त्यही भएर बुवाले यो जसरी हुन्छ एउटा पेडियाट्रिक सर्जनलाई जहाँबाट पनि गरेर यसलाई अपरेसन गरौँ, हामीले सफलता पाऊँ। यसले मेरो पनि एउटा जुन एउटा डाक्टरी पास गरेर अब काम गर्न सुरु गरेपछि त्यसको लागि एउटा बल पुग्छ भनेर भन्यो। र हामीले डाक्टर विनोद राई, त्यो एउटा पेडियाट्रिक सर्जन हुनुहुन्छ, अन्यत्र कार्यमा हुनुहुन्छ। उहाँ बाहिर, यहाँ वीरगन्जबाट बाहिर हेटौडा पुगिसक्नु भएको थियो। उहाँलाई हामीले पर्सनल रिक्वेस्ट गरेर उहाँलाई चाहिँ एम्बुलेन्स पठाएर धेरै रिक्वेस्ट गरेर एकचोटि आएर हेरिदिनुहोस्, हुँदैन भने हामी काठमाडौँ पठाइदिन्छु भन्दाखेरि उहाँ आइदिनु भयो पर्सनल रिक्वेस्टमा। हाम्रो नजिककै मान्छे भएर उहाँलाई धेरै चिनजान भएको यो बच्चा भएर मात्रै हामीले रिक्वेस्ट गरेको, नत्र उहाँ हामीले यहाँ गर्दैनौँ भनेर भन्दै हुनुहुन्थ्यो। तर उहाँ त्यसपछि चाहिँ उहाँले मानेर यहाँ आएपछि ल ठिक छ, यति गरेर आयो भने काठमाडौँ पुग्न गाह्रै हुन्छ, सकेसम्म हामीले कोसिस गरौँ भने चाहिँ डाक्टर आसिफ हुनुहुन्थ्यो टिममा, डाक्टर अलिसा दास टिममा हुनुहुन्थ्यो, हामी पनि टिममा थियौँ र यहाँ करिब पाँचजना डाक्टरको टिमले गरेर उहाँ पेडियाट्रिक सर्जनको इनिसिएसनमा यो गरिएको अपरेसन हो। सायद यहाँ वीरगन्ज के काठमाडौँ बाहिर सायदै अपरेसन यस्तो भएको होला जस्तो लाग्छ। तर जे भए पनि अहिले राम्रो कन्डिसनमा छ, त्यसैले आशा गर्छु भोलि पनि राम्रो हुन्छ।
यो बच्चाको बुवा आमाको ब्याकग्राउन्ड इन्फर्मेसन के छ र उहाँहरू कहाँको हुनुहुन्छ र यहाँ ल्याउँदाको अवस्थामा के थियो अवस्था, अहिले चाहिँ यो अपरेसन सक्सेसफुल भइसकेपछि के छ उहाँहरूको रिएक्सन?
चौपुरबाट आएको मुस्लिम समुदायको मान्छे, उहाँको धेरै सभ्य मान्छे लाग्यो। र म यो सबभन्दा त ठुलो उहाँलाई चाबासी किन दिन चाहन्छु भने, उहाँ मुस्लिम समुदायको, मधेसी समुदायको मान्छे भएर पनि छोरी हो यो, छोरा होइन, छोरी हो। छोरीलाई यस्तो स्थितिमा हेरेपछि सबैलाई डरलाग्दो स्थिति थियो। बच्चाले अरू भएको भए मलाई लाग्छ 90% मधेसको मान्छेहरूले त्यसलाई फालिदिन्थ्यो होला जस्तो लाग्छ।
डराउनु, यहाँको स्टाफहरू नै कहिले हेरेका थिएनन्, यहाँका हाम्रा स्टाफहरूले यसलाई डराउने स्थितिमा थियो। त्यसैले कसैले पनि यसलाई जिउँदो राख्ने पक्षमा यो छोरी मान्छे भएर गर्दैन होला, राख्ने कोसिसै गर्दैन थियो होला, फालिदिन्थ्यो जस्तो लाग्छ। तर उहाँहरू अहिलेसम्म धेरै पोजिटिभ, भगवान्ले अल्लाहले जे दिएको छ त्यसलाई हामीले यो बाँच्नु भनेको मेरो लागि धेरै ठुलो कुरा हो। र उहाँले धेरै प्रशंसा गर्दै हुनुहुन्छ कि हाम्रो इफोर्ट जो हामीले 10 बजीदेखि लिएर 2:30 बजीसम्म खटेर यत्रो मेहनत गरेर जुन गर्यो त्यसको लागि उहाँ धेरै मुख प्रशंसा गर्नुभएको छ। र हामीलाई पनि यस्तो काम गर्न पाएकोमा हामी पनि गौरवान्वित छौँ, किनभने हामीले पनि आफ्नो अस्पतालमा, हाम्रो हस्पिटलमा आजसम्म यस्तो अपरेसन गर्न पाएका थिएनौँ। डाक्टर विनोदको सहयोगले उहाँले चाहिँ आइदिनु भयो। त्यत्रो राति 10:30 बजे राति हेटौँडा हिँडिसकेको मान्छेलाई रिक्वेस्टमा आइदिएर उहाँले सबै टिम लिएर हामी सबै भएर त्यसमा खटेर यसलाई चाहिँ पार लगाउने हाम्रो एउटा यो बिजनेस होइन कि एउटा चाहिँ सेवा भावनाले यो बच्चा बाँच्दैन काठमाडौँसम्म जानलाई त्यत्रो राति कहाँ के हुन्छ भनेर, तर यहाँ बाँच्दैछ। भगवान् आशा गर्छौँ कि यसको अन्त पनि धेरै राम्रो हुन्छ, उहाँ चाहिँ एकदम राम्रोसँग सर्भाइभ गर्छ। He will be normal baby. सबभन्दा त्यसैको जस्तो राम्रो अरू बच्चा छन् हाम्रा जस्तै छेउछेउमा हेर्नुहुन्छ सबै बच्चाहरू छन्, सबैलाई अलिअलि प्रब्लमहरू छ, तर यसलाई यत्रो ठुलो प्रब्लम भएर 2 घन्टा 4 घन्टाको उमेरमा 4 घन्टाको अपरेसन सहने बच्चा हाम्रो समुदायमा धेरै कम हुन्छ र यो बाँच्नु भनेकै हाम्रो लागि सबभन्दा ठुलो यो मेडिकल क्षेत्रको जित जस्तो लाग्छ र आशाराम अस्पतालको लागि एउटा गौरवको कुरा पनि हो।
जस्तै यो बच्चाको अभिभावक पनि हामीसँग हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहन्छु। तपाईँको नाम के हो?
साहेब जवान।
बच्चा चाहिँ को पर्छ तपाईँको?
हाम्रो पोती हो।
अनि अहिले तपाईँहरूको के छ, के महसुस गरिराख्नु भएको छ, मतलब अपरेसन सक्सेसफुल भइसकेपछि?
अपरेसन सक्सेस भएपछि त बहुत खुसी छ हाम्रो, बच्चा बाँच्यो त्यही बहुत खुसी छ मलाई।
बच्चा जस्तै यो प्रसुति हुँदाखेरि सुरुमा कस्तो मतलब तपाईँहरूलाई डर लाग्यो होला, यो बच्चा बाँच्छ कि बाँच्दैन, कस्तो सोच्नु भएको थियो?
सुरुमा त बच्चा जस्तो स्थिति देखेको त्यस्तो डरै लाग्यो जे बाँच्दैन जस्तो लाग्यो हामीलाई, लेकिन उपरवालाको मर्जी भयो। यहाँ डाक्टर साहबको आशीर्वाद छ, गर्नुभएको राम्रो सक्सेस भयो हाम्रो, त्यसैले मलाई बहुत खुसीको चिज छ। त्यही मात्र कहना छु।